The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम शनिबार बाहेक साताको 6 दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। खेलकुदलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने महत्त्वपूर्ण कडीको रूपमा लिने गरिन्छ। विकसित मुलुकहरूले मुलुकको खेलकुदलाई विशेष प्राथमिकतासँगै त्यसमा आवश्यक लगानी गरिरहेका छन् अनि अन्तर्राष्ट्रिय प्रतियोगिता तथा सहभागितामा उनीहरूको नतिजा र प्रतिफल पनि सोही अनुसार आउने गरेको छ। त्यसको ठिक विपरीत अविकसित र विकासोन्मुख राष्ट्रहरूमा देखिएको छ। यावत विषय बुझ्दा बुझ्दै पनि यस्ता मुलुकहरूले खेलकुद विकासमा सोचे अनुसारको फड्को मार्न सकेका छैनन्। नेपाललाई यसको राम्रो उदाहरण मान्न सकिन्छ। लामो समयदेखि बहसको विषय बनिरहँदा पनि मुलुकको नेतृत्व त्यसमा त्यति चनाखो भएको देखिँदैन। हरेक सरकारले खेलकुदलाई प्राथमिकतामा राखेको दावी गरे पनि देखिने र महसुस हुने गरी न त भौतिक संरचना नै निर्माण भएको छ, न मुलुकका खेलका निकाय र खेलाडीहरूले नै त्यो वातावरण प्राप्त गरेका छन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले पनि खेलकुद क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको दावी गर्दै बजेटमा पनि त्यसको संकेत देखाएको थियो। तर यो अवधिको मूल्याङ्कन गर्दा भनाई र गराईमा ठूलो भिन्नता देखिएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रो अतिथि मन्त्री विश्वकर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा, सँगै विजया दशमीको शुभकामना पनि।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। सँगसँगै कान्तिपुर रेडियो सुनिरहनुभएका सबै श्रोता महानुभावहरूलाई पनि विजया दशमीको पावन सुखद अवसरमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, प्रगति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मन्त्रालय सम्हाल्नु भएको 7 महिना बितेको छ। आफूले नेतृत्व गरेको मन्त्रालयको प्रगतिप्रति तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
जो यो बीचमा जसरी युवा तथा खेलकुद मन्त्रालय मार्फत जसरी काम भइरहेका छन्, यो धेरै आशा लाग्दो हिसाबले नै हामीले कामहरू अगाडि बढाइरहेका छौँ। मैले सूत्रबद्ध रूपमा यहाँलाई भन्दाखेरि हामीले जिम्मेवारी सम्हाल्दा बित्तिकै जुन दिन मैले जिम्मेवारी सम्हालेको थिएँ, शपथ ग्रहण गरेर जिम्मेवारी बहाल गरिरहँदाको दिनमा नै नेपालको खेलकुद इतिहासमा नै एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। त्यही उपलब्धिको एउटा उत्साहजनक स्थितिमा हाम्रा सञ्चारकर्मी मिडियाका साथीहरूले पनि त्यति बेला हाम्रो ध्यान आकर्षण गर्नुभएको थियो। क्रिकेटले यति राम्रो उपलब्धि हासिल गरिरहेको छ। मूलपानीको निर्माणाधीन क्रिकेट मैदानको जो निर्माण कार्य रोकिएको थियो विगत केही वर्षहरूदेखि, त्यो निर्माण कार्य के हुन्छ, क्यानमा देखिएको विवाद यसको हल के हुन्छ भन्ने हिसाबले मिडियाकर्मी साथीहरूले पनि हामीलाई एक खालको खबरदारी गरिरहनु भएको थियो। त्यति बेला हामीले सार्वजनिक रूपमा प्रतिबद्धता जनाएका थियौँ, छिटै नै यी समस्याहरू हल गर्छौँ भनेर। अहिले मूलपानीको जग्गा जुन विवाद समस्या थियो त्यसलाई हामीले हल गरिसकेर अब मूलपानी क्रिकेट मैदानको निर्माण कार्यलाई हामीले निर्माण कार्य अब शुभारम्भ गरिसकेका छौँ। यो विगत झन्डै 10-12 वर्ष अगाडिदेखि सन् 2006 देखि विद्यमान रहेको समस्या अहिले हामीले हल गरेका छौँ। क्यानमा देखिएको विवादलाई पनि आइसिसीको रोडम्याप अनुरूप क्यानको विशेष साधारण सभा सम्पन्न गरेर अहिले क्यानको समस्या पनि निरूपण हुने दिशातर्फ गइरहेको छ। जो निलम्बित निर्वाचित क्यान थियो उसले अदालतमा राखेको मुद्दा फिर्ता लिनुपर्ने भन्ने जुन मान्यता अगाडि सारिएको थियो, अब मुद्दा फिर्ता लिने प्रक्रियामा पनि जो निर्वाचित क्यानको जुन समिति छ त्यसले मुद्दा फिर्ता लिने तयारी पनि गरिरहेको एउटा परिस्थिति सकारात्मकतर्फ गइरहेको छ र क्यानले छिटै नै अब समस्या समाधान गरेर एउटा सही दिशातर्फ क्यान अगाडि बढ्दैछ। यस्तै गरी
मन्त्रीज्यू, जस्तो भौतिक संरचनाका हिसाबले नेपाली खेलकुद क्षेत्र निकै पछाडि परेको छ, हरेक सरकारको प्राथमिकतामा यी विषयहरू उठान भएर आए पनि त्यसको अन्तिमसम्ममा अथवा सरकार परिवर्तन हुनेसम्ममा ती विषयहरूले त्यति प्रगति गरेको देखिएको छैन। तपाईँ लगभग अब 7-8 महिनाको अवधिमा मन्त्रालयमा हुनुहुन्छ। यो मुलुकको खेलकुद क्षेत्रलाई भौतिक सुविधा सम्पन्न बनाउनका लागि चाहिँ तपाईँले गरिरहनु भएका पहलमा कतिको चाहिँ राम्रो सङ्केतहरू देखिएका छन् अहिलेको अवधिमा?
भौतिक पूर्वाधार निर्माणका सन्दर्भमा यसलाई हामीले दुईटा भागमा राखेर हेरौँ। एउटा हाम्रा निर्माणाधीन चालु योजनाहरूको अहिलेको अवस्था के छ भनेर हामी त्यस हिसाबले हेरौँ। अर्को भनेको चाहिँ हामीले अब नयाँ कसरी संरचना निर्माण गर्ने हाम्रो योजना कार्यक्रम के छ भन्ने हिसाबले हामीले हेरौँ। विशेष गरी निर्माणाधीन योजनाहरूमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता जो हाम्रो देशकै प्रतिष्ठासँग जोडिएको एउटा महत्त्वपूर्ण प्रतियोगिता हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्ने अवसर पाइरहेका छौँ। यो प्रतियोगितासँग सम्बन्धित जुन प्रतियोगिता आयोजना गर्नका लागि चाहिने खेलका भौतिक पूर्वाधारका निर्माणका संरचनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। हामी आइसके पछाडि यो बिचमा मैले यहाँ मार्फत सबैलाई मैले यो जानकारी पनि गराउन चाहन्छु। विशेष गरी अब सात दोबाटोमा निर्माणाधीन रहेको ताइक्वान्डोको हल निर्माण कार्य सम्पन्न भइसकेको छ। अब समय मिलाएर हामी यो कार्तिक महिना भित्र नै हामी उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। सात दोबाटोमा नै अर्को हल करातेको हल पनि हामीले निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यसलाई पनि अब हामीले उद्घाटन गरेर अब त्यहाँ खेल सञ्चालन गर्ने त्यो स्थितिमा आइपुगेको छ। त्यस्तै गरी पोखरामा जो 13औं सागको अर्को भेन्यू हो, त्यसका निम्ति पनि चाहिने एउटा डोम निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसलाई पनि छिट्टै उद्घाटन गर्ने हामी तयारीमा छौँ। त्यस्तै गरी हेटौडामा एउटा संरचना निर्माण कार्य सम्पन्न भइसकेको छ भने दशरथ रङ्गशाला जो भूकम्पले एउटा क्षतविक्षत बनाएको अवस्था थियो, हामीले जिम्मेवारी लिनु पूर्व दशरथ रङ्गशालाको स्थिति के छ हामी सबैलाई जानकारी भएको विषय नै छ। अहिले हामी आइसके पछाडि दशरथ रङ्गशालाको निर्माण कार्यलाई, पुनर्निर्माणको कार्यलाई यति तीव्र गतिमा अगाडि बढाइसकेका छौँ। अब करिब करिब अब निर्माण कार्यको अब सम्पन्नको एउटा उत्तरार्धतर्फ दशरथ रङ्गशालाको जो पुनर्निर्माणको काम पनि त्यस हिसाबले अगाडि बढिरहेको छ।
मन्त्रीज्यू, जस्तो यो केन्द्रमा सँगै जिल्लागत अथवा क्षेत्रीय रूपमा जुन किसिमले भौतिक संरचना निर्माणका लागि बजेट विनियोजन भएको छ, ती बजेटहरू चाहिँ समयमै सम्बन्धित ठाउँमा नपुग्ने गुनासो पछिल्लो समय निकै बढेर आएको छ। यसको निकासका लागि चाहिँ मन्त्रालयको पहल के छ अहिले?
युवा तथा खेलकुद मन्त्रालयको सन्दर्भमा गर्दा बजेट विनियोजन भएको तल नपुगेको भन्ने गुनासो हाम्रोमा छैन। विशेष गरी मैले भन्दै थिएँ, 13औं सागसँग सम्बन्धित सबै निर्माण कार्य पनि सुचारू भइरहेका छन् र हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता जो हामीले फागुनको पहिलो हप्तासम्म हामी आयोजना गर्ने तयारी गरिरहेका छौँ, 8औं राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित भौतिक पूर्वाधार निर्माणका योजनाहरू पनि विशेष गरी बाँकेको नेपालगञ्ज, बर्दिया, दाङ, कपिलवस्तुमा निर्माण कार्य भइरहेको छ र बजेट विनियोजन भएको बजेट पनि त्यहाँ निकासा भइसकेको छ, निर्माण कार्य चलिरहेको छ। त्यो निर्माण कार्य पनि हामी समयमा सम्पन्न गर्दैछौँ। यस हिसाबले चालु आर्थिक वर्षका योजनाहरू पनि तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। जो नयाँ योजना अन्तर्गत जो वर्तमान सरकारको गठन भए पछाडिको पहिलो क्याबिनेटबाट नै अन्तर्राष्ट्रिय स्तरको एउटा खेलकुद परिसर बनाउने कुरा, सातवटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा रङ्गशाला बनाउने निर्णय भएको थियो। तदनुरूप जो सरकारको नीति कार्यक्रम राष्ट्रपतिले सम्बोधन गर्नुभएको गत जेठ 7 गतेको नीति कार्यक्रममा नै आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिषद निर्माण गर्ने त्यो लक्ष्यका साथ सरकारले हामीले काम आरम्भ गरिसकेका छौँ। त्यसको लागि जग्गा पहिचान गर्ने काम अहिले अगाडि बढिरहेको छ। त्यस्तै गरी सातै प्रदेशमा प्रदेश स्तरका रङ्गशाला बनाउने त्यो लक्ष्यका साथ पनि बजेट विनियोजन भएर दुईटा प्रदेशमा विशेष गरी 2 नम्बर र 7 नम्बरमा का प्रदेशको कामको अब टेन्डर प्रक्रिया पनि आरम्भ भइसकेको छ भने हामीले नयाँ संरचना बनाउने सन्दर्भमा जो अहिले खेल क्षेत्रमा भौतिक खेलका संरचनाको अभावका कारणले पनि कतिपय अवस्थामा खेलको विकास र विस्तार हुन सकिरहेको छैन। यसलाई मध्यनजर गर्दै अब 753वटै स्थानीय तहमा स्थानीय तहका खेल ग्रामहरू, दीर्घकालीन महत्त्वका खेल ग्रामहरू निर्माण गर्ने हिसाबले अहिले हामीले एउटा कार्यविधि बनाएर खेलकुद मन्त्रालयको तर्फबाट अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। अर्थ मन्त्रालयले पनि त्यसलाई सहमतिका लागि हामीलाई ग्रिन सिग्नल गरिसकेको छ। त्यो सहमति प्राप्त गरिसके पछाडि त्यो कार्यविधिलाई हामी क्याबिनेटमा लगेर त्यसलाई क्याबिनेटबाट पारित गरिसके पछाडि स्थानीय तहबाट सर्टेन पर्सेन्ट स्थानीय तहले लगानी गर्ने र सर्टेन पर्सेन्ट केन्द्रबाट चाहिँ हामीले लगानी गरेर चाहिँ 753वटै स्थानीय तहमा हामीले स्थानीय तहका खेल ग्रामहरू बनाउने हिसाबले पनि यो कार्यक्रम अगाडि सारेका छौँ। हामीलाई लाग्छ यो खेल क्षेत्रको निकै दीर्घकालीन महत्त्वको एउटा महत्त्वपूर्ण यो कार्य हुन्छ भन्ने त्यो आशा विश्वास हामीले लिएका छौँ। यस हिसाबले खेल क्षेत्रका पूर्वाधार निर्माणका लागि पनि चालु योजनाहरू पनि, क्रमागत योजनाहरूका निर्माण कार्यहरू पनि तीव्र गतिमा अगाडि बढिरहेका छन् भने नयाँ योजनाहरू जुन यो आर्थिक वर्षका लागि हामीले जुन एउटा बहुवर्षीय रूपमा सम्पन्न गर्ने यी योजनाहरूका सन्दर्भमा पनि हामीले व्यवस्थित योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
मन्त्रीज्यू, तपाईँले यी कुराहरू भनिरहँदा आठौँ राष्ट्रिय खेलकुदको मिति केही दिन अगाडि मात्र सरेको छ। भौतिक पूर्वाधारकै कारणले चाहिँ हामीले यो प्रतियोगिता सार्नुपर्ने अवस्था आएको हो भनेर संयोजकले नै भनिसक्नु भएको अवस्था छ। फागुनको पहिलो साता गर्ने तयारी रहेको छ। अब 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता पनि नेपालमा हुँदैछ। दशरथ रङ्गशाला जहाँ चाहिँ महत्त्वपूर्ण प्रतियोगिता हुनेछन्, त्यसको त्यो अहिले निर्माणकै क्रममा रहेको छ, पुनर्निर्माणकै क्रममा रहेको छ। यी यावत विषयहरूलाई चाहिँ अब सकेर अथवा यी भौतिक पूर्वाधारको कामहरू सकेर निर्धारित मितिमा यी प्रतियोगिताहरू हुन्छ भन्नेमा तपाईँ आफू चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
यसमा हामी 100% हामी ढुक्क किन छौँ भने यो सम्पन्न गर्ने जिम्मेवारी, यसको नेतृत्व, यसको समन्वय र संयोजन गर्ने त्यो अभिभारा पनि हामीलाई छ र यसलाई हामीले गम्भीरताका साथ लिएर यो जिम्मेवारी पुरा गर्ने हिसाबले हामीले तदनुरूपको कार्ययोजना बनाएर बनेको कार्ययोजनालाई कार्यान्वयन गर्नका लागि पनि हामी दैनिक रूपमा खटिराखेका छौँ। त्यस हिसाबले पनि हामी ढुक्क छौँ। विशेष गरी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कतिपय सन्दर्भमा हाम्रा संरचनाका कामहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने थियो भने अर्को सन्दर्भमा चाहिँ हामीले प्रतियोगिताका लागि मात्रै नहोस्, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भइसके पछाडि यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताले खेल क्षेत्रको विकास र विस्तारमा यसले महत्त्वपूर्ण योगदान पुर्याओस्। विशेष गरी र खेलाडीहरूको खेलको प्रतिस्पर्धी क्षमताको विकासमा सँगसँगै नयाँ प्रतिभाहरू, नयाँ खेल प्रतिभाहरू जन्माउने दिशातर्फ पनि आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस्, त्यस हिसाबले खेल क्षेत्रको विकास र विस्तार गर्न सकियोस् र यो प्रतियोगितालाई तल गाउँ स्तरसम्म नै यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकियोस् भन्ने हिसाबले यसलाई हामीले अलिकति मसिनो तयारी गर्नुपर्ने हामीले त्यो महसुस गऱ्यौँ। कतिपय सन्दर्भमा हामीले अहिले 18औं एसियाली खेलकुद प्रतियोगितामा जो हामी सहभागी भएर आइसके पछाडि कतिपय अवस्थामा 18औं एसियाली प्रतियोगितालाई हामीले अहिले भर्खरै सम्पन्न असोज 15 र 16 गते सम्पन्न राष्ट्रिय खेलकुद परिषदको 110औं बोर्ड बैठकबाट हामीले त्यसलाई मसिनो गरी समीक्षा गरेका छौँ। त्यसबाट कतिपय हामीले लेसन लिने त्यो हामी धेरै निष्कर्षहरू निकालेका छौँ। ती निष्कर्षहरूलाई पनि कार्यान्वयन गर्ने दिशातर्फ यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताबाट नै त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ, ती सिकाइहरूलाई, ती निष्कर्षहरूलाई भन्ने एक हिसाबले भने अर्को हिसाबले जो 13औं एसियाली अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता, दक्षिण एसियाली खेलकुद प्रतियोगिता हामी नेपालमा आयोजना गर्दैछौँ भने 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई हामीले 13औं सागकै तयारीको रूपमा यसलाई रणनीतिक हिसाबले यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने हाम्रो सामरिक योजनाका साथ यसका लागि केही समय 1.5-2 महिना हामीले समय थप गरेर यसलाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि हामीले थोरै केही पछाडि सारिएको हो भने अर्कोतर्फ हाम्रो मक्सिर 21 देखि 28 गतेसम्म गर्ने हाम्रो पूर्व तयारी थियो। केही समय अगाडि पछाडि लग्ने भन्दा बित्तिकै जो अब एकदम चिसो मौसमको कुरालाई समेत हेरेर फागुनको पहिलो हप्ता राउन्डमा लाग्दा चाहिँ एउटा मौसमको पनि अनुकूलता हुन्छ भन्ने हिसाबले थोरै 2-3 महिना थोरै पछाडि लगिएको मात्रै हो।
मन्त्रीज्यू, जस्तो तपाईँ मन्त्रीमा नियुक्त हुँदै गर्दा हामीले कुराकानी गरेका थियौँ यही कार्यक्रममा, तपाईँले खेलाडीहरूको वृत्ति विकास र सामाजिक सुरक्षाका विषयमा मेरो कार्यकालमा केही परिवर्तन गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसका प्रक्रियाहरू चाहिँ कहाँ पुगेका छन् अहिले?
अत्यन्त राम्रो सन्दर्भ यहाँले उठाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। हो, हामीले जब खेल क्षेत्रलाई हामीले जिम्मेवारी लिइसके पछाडि जब यो क्षेत्रको मर्म, यहाँको स्थिति र अवस्थालाई हामीले नजिकबाट गहिरो गरी हामीले निहाल्यौँ, हाम्रा खेलाडीहरू वास्तवमा राष्ट्रका लागि खेल्ने हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै प्रतिकूलताका बावजुदहरू हामीले खेलेको देख्यौँ। उहाँहरूको एउटा अवस्था, कतिपय अवस्था हामीले जर्जर अवस्था पनि हामीले देख्यौँ भने अर्कोतर्फ हामीले खेल क्षेत्रको दीर्घकालीन विकास विस्तार र यसको समृद्धिका लागि जबसम्म खेलाडीहरूलाई खेल क्षेत्रमा नै आफ्नो भविष्यको प्रत्याभूतिको त्यो अनुभूत नगराएसम्म हामीले खेल क्षेत्रको न त यसको विकास विस्तार गर्न सक्छौँ, त्यसका लागि चाहिने नयाँ पुस्तालाई हामीले न आकर्षित गर्न सक्छौँ भने न खेल क्षेत्रमा नयाँ नयाँ एउटा विकासवान प्रतिभा जन्माउन सक्छौँ। यस हिसाबले पनि खेल क्षेत्रलाई एउटा आकर्षणको क्षेत्रको रूपमा खेलेर नै आफ्नो जीविका चल्ने, खेलेर नै आफ्नो भविष्य एउटा सुनिश्चित हुने त्यो परिस्थिति खेल क्षेत्रमा कसरी निर्माण गर्न सकिन्छ र हाम्रा राष्ट्रका लागि खेल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको योगदानलाई कसरी कदर गर्न सकिन्छ भन्ने हिसाबले हामीले गम्भीरतापूर्वक यो विषयलाई लियौँ र हामीले चालु आर्थिक वर्षबाट नै कार्यान्वयन हुने गरी जो हाम्रा अन्तर्राष्ट्रिय स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले मासिक 5,000का दरले आजीवन सम्मान भत्ता उपलब्ध गराउने हामीले त्यो व्यवस्थालाई हामीले निरन्तर दिइरहेका छौँ भने अर्को नेपाली ओलम्पियन खेलाडीहरू जो ओलम्पिकमा सहभागी हाम्रा ओलम्पियन खेलाडीहरूलाई हामीले मासिक 3,000का दरले आजीवन सम्मान भत्ता दिने यो व्यवस्था हामीले चालु आर्थिक वर्षमा यो व्यवस्था गरिकन गएको श्रावण महिनाको एउटा भत्तालाई हामीले खेलाडीहरूलाई वितरण गरेर यसलाई हामीले शुभारम्भ पनि गरिसक्यौँ। यस हिसाबले खेलाडीहरूलाई सेवा सुविधा दिने सन्दर्भमा हामीले जे सार्वजनिक प्रतिबद्धता जनाएका थियौँ त्यो अनुरूप काम सुरु पनि गरिसकेका छौँ। यो मात्रै हामीले भनेका छौँ, यो त मात्रै आरम्भ हो। आगामी आर्थिक वर्षहरूमा यो सेवा सुविधालाई अझै आकर्षक हिसाबले यसको विस्तार गर्नुपर्छ र सँगसँगै यसपालिकै चालु आर्थिक वर्षबाट नै हामीले लागू गर्ने गरी हाम्रा खेलाडीहरूको जो खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर हामीले दुर्घटना बिमाको व्यवस्था हामी गरेका छौँ। खेलाडीहरू अघि नै मैले चर्चा गरिसकेको छु, खेलाडीहरूको अवस्था अत्यन्त जर्जर छ, एकदम कष्टकर अवस्थामा प्रतिकूलताको बावजुद हाम्रा खेलाडीहरू खेलिरहेका छन्। अहिले पनि खेलाडीहरू बिरामी हुँदा सामान्य औषधि मूल्य गर्ने खर्च उनीहरूको पकेटमा नभइरहेको स्थिति त्यो हामी आफैले अनुभूत गरेका छौँ। यो स्थितिलाई हेरेर खेलाडीहरूको कम्तीमा बिरामी हुँदाखेरि उनीहरूको उपचारका लागि एउटा खेलाडीहरूको स्वास्थ्य बिमा गरिदिने, खेलाडीहरूको जीवन बिमा गरिदिने यो व्यवस्था पनि चालु आर्थिक वर्षकै बजेट र कार्यक्रममा हामीले समावेश गरिरहेका छौँ र अब खेलाडीहरूको बिमा गर्ने प्रक्रियालाई पनि हामी छिटै अगाडि बढाउँछौँ। यस हिसाबले खेलाडीहरूलाई सेवा सुविधा दिने सन्दर्भमा राज्यले एउटा अनुकूलताको वातावरण सिर्जना गर्नुपर्छ। त्यसो गर्न सक्दा मात्रै खेल क्षेत्रमा नयाँ पुस्ता आकर्षित हुन सक्छ र हामीले नयाँ नयाँ खेल प्रतिभाहरू जन्माएर भोलि राष्ट्रका लागि चाहिने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हामीले निर्माण गर्न सक्छौँ र खेल क्षेत्रबाट एउटा राज्यले क्रमिक रूपमा उपलब्धि हासिल गर्दै जान सक्छ भन्ने हाम्रो यो विश्वास हो।
मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। मन्त्रीज्यू, यहाँलाई पुनः कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद।
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु। समय हामीसँग निकै कम्ती रहेको छ। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, नेपालको खेलकुद क्षेत्र विकास नहुनुको कारण चाहिँ बुँदागत रूपमा तपाईँ के देख्नुहुन्छ? राजनीतिक अस्थिरता र खेल क्षेत्रमा व्याप्त राजनीतिलाई यसको कारण मान्न सकिन्छ कि सकिँदैन?
मुख्य गरी अब विगततर्फ फर्केर हेर्दाखेरि कतिपय अवस्थामा राजनीतिको म कुप्रभाव भन्न चाहन्छु। राजनीतिको कुप्रभावका कारणले पनि कतिपय अवस्थामा खेल क्षेत्रमा अलिकति विवादहरू, समस्याहरू देखिएको हामी पाउन सक्छौँ। किन भन्दा असल खेल क्षेत्रमा असल राजनीतिले, सुराजनीतिले प्रभावित गरेको भए स्वाभाविक त्यसको प्रभाव सकारात्मक हुन्थ्यो। एउटा राजनीतिको कुप्रभावका कारणले गर्दा चाहिँ कतिपय विवाद समस्याहरू त्यस हिसाबले प्रकट भएको देखिएको छ भने कतिपय अवस्थामा खेल क्षेत्रमा देखिएका, हिजो देखिएकै निहित व्यक्तिका स्वार्थहरू, व्यक्तिका कतिपय गलत मनसायका हिसाबले पनि राजनीतिलाई आवरण बनाएर कतिपय खेल क्षेत्रमा सम्बद्ध कतिपय व्यक्तिहरूले त्यस हिसाबले राजनीतिलाई दुरुपयोग गरेको पनि देखिन्छ। अहिले हामीले यो कुरालाई मध्यनजर गरेर खेल क्षेत्रमा देखिएका जति पनि जुनसुकै कारणले देखिएका विवाद र समस्याहरू हुन्, यी विवाद र समस्याहरूलाई हामीले खेल क्षेत्रको सुदूर भविष्यलाई केन्द्रभागमा राखेर विधि विधानका हिसाबले, एउटा न्याय र विवेकका हिसाबले, सरकारवालाहरूको भावनाको प्रतिनिधित्व गर्ने हिसाबले खेल सम्बन्धित खेल विधाको भविष्य र खेलाडीहरूको भविष्यलाई केन्द्रभागमा राखेर ती सबै समस्याहरू समाधान गर्नका लागि हामी लागिरहेका छौँ। र यो चालु जुन पछिल्लो 110औं राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट हामीले के पनि निर्णय गरिसकेका छौँ भने जति सङ्घमा जो गलत हिसाबले जुन विवादहरू छन्, जुन दुईटा सङ्घहरू छन्, ती विवाद हल नभएसम्म त्यस्ता सङ्घहरूलाई आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी नगराउने निर्णय पनि हामीले गरेका छौँ।
तेह्रथुमबाट प्रज्वल राईले सोध्नु भएको छ, खेलकुदको विकास गर्न पाठ्यक्रममा नै भविष्य केन्द्रित कोर्स समावेश गर्न चाहिँ सकिँदैन ताकि सानैदेखि वृत्ति विकास होस्, अब बालबालिकाहरूलाई त्यो एउटा मानसिकता परिवर्तन गर्नका लागि चाहिँ खेलकुदको पाठ्यक्रम राख्दा कस्तो हुन्छ विद्यालय स्तरबाटै भनेर उहाँले प्रश्न राख्नु भएको छ।
धेरै राम्रो प्रश्न उठाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो खेलाडीहरू जन्मने एउटा प्रारम्भिक थलो भनेको हाम्रा विद्यालयहरू हुन्। जबसम्म विद्यालयहरूमा खेलका भौतिक संरचनाहरू, खेलकुद मैदानहरू, खेल सामग्रीहरू र खेलकुदसँग सम्बन्धित पाठ्यक्रम र हामीले शिक्षकहरूको व्यवस्था गर्न सक्दैनौँ।
हामी आज खेलकुद युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। उहाँको टेलिफोन सम्पर्कमा केही त्रुटि देखिएको छ, केही प्राविधिक समस्या देखिएको छ, हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र खेलकुद मन्त्रालयमा नियुक्त भइसकेपछि जुन किसिमले उहाँले गरिरहनु भएको छ कामहरू, सँगै नेपालका खेलकुद क्षेत्रमा देखिएका विवाद समाधानका लागि उहाँले गरिरहनु भएका प्रयास, त्यसै गरी नेपाली क्रिकेट क्षेत्र र नेपालमा चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला निर्माणमा भइरहेका प्रगति सँगै निजी र अन्तर्राष्ट्रिय लगानी भित्र्याउनका लागि उहाँले गरिरहनुभएका पहलबारे हामी कुराकानी गरिरहेका छौँ। सँगै खेलाडीको वृत्ति विकास लगायत खेलाडीहरूको भविष्यका विषयमा मन्त्रालयको योजनाका विषयमा पनि हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। र हामीले कार्यक्रमको पहिलो खण्डमा मन्त्रालयको भूमिका, त्यसै गरी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सरेको विषयलाई पनि जोडेर उहाँसँग कुराकानी गर्यौं। सँगै 13औं दक्षिण एसियाली खेलकुद जुन चाहिँ नेपालमा आयोजना हुन गइरहेको छ त्यसका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। हामीलाई धेरै श्रोताहरूले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। मुख्य रूपमा श्रोताहरूको जिज्ञासा भौतिक संरचनासँगै खेलाडीहरूको वृत्ति विकास र मन्त्रालयसँगै सरकारको खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोण लगायतका विषयमा पनि केन्द्रित रहेका छन्। यिनै विषयमा हामीले मन्त्रीसँग जवाफ लिने प्रयास गरिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्कमा केही समस्या देखिएको छ, हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र नेपालले केही दिन अगाडि मात्र आइसिसीको एउटा पत्र पाएको थियो। नेपालको क्यान निलम्बनमा रहेको छ, cricket association of Nepal CAN, र यसको विवाद निकासतर्फ अघि बढिरहेको सङ्केत आइसिसीको पछिल्लो पत्रबाट हामीले प्राप्त गरेका थियौँ र यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्न गइरहेका थियौँ, तर केही समस्या देखिएको छ। हामी उहाँसँग फेरि पनि जोडिन्छौँ। मन्त्रीज्यू, हामीलाई केही प्राविधिक समस्या देखिएको थियो, फेरि हामी जोडिएका छौँ।
हजुर हजुर,
बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, केन्द्रीय रङ्गशालाको हालत खराब छ, अझ पनि बनेको छैन, तपाईँहरूको त्यसमा सक्रियता पनि त्यति खासै देखिएन। यो अवस्थामा क्षेत्रीय रङ्गशाला अथवा जिल्लागत अवस्था चाहिँ कस्तो रहला, के अनुमान गरौँ हामीले भनेर सोध्नु भएको छ।
उहाँले।
उहाँसँगको टेलिफोन सम्पर्कमा केही समस्या देखिएको छ। कार्यक्रमको निर्धारित समय पनि लगभग सकिएको छ। हामीले केही विषयमा कुराकानी गर्न बाँकी नै थियो, तर प्राविधिक समस्याले ती विषयहरू हामीले सम्बोधन गर्न सकेनौँ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। विकास शाहले विराटनगरबाट, सञ्जय दनुवारले धनकुटाबाट, गगन सावा लिम्बुले तेह्रथुमबाट, त्यसै गरी रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।